विशेष गरिकन युवा अवस्थाका साथीभाइहरू, युवाहरू विभिन्न कुलतमा फस्ने र उहाँहरूमा बेरोजगारीदेखि लिएर विभिन्न फ्रस्ट्रेसनमा जाने र त्यसलाई हामीले समाजलाई अगाडि बढाउनका लागि, युवालाई देश निर्माणमा जुटाउनका लागि उहाँहरूलाई स्वस्थ राख्न जरुरी छ, कुलतबाट जोगाउन जरुरी छ। त्यसका लागि पनि उहाँहरूलाई योगासँग जोड्न जरुरी छ। म हजुरहरू मार्फत सबैलाई रिक्वेस्ट गर्छु, हजुरहरूले पनि उहाँहरूलाई कसरी हुन्छ युवाहरूलाई पनि यो चाहिँ योगसँग जोडेर, अब अहिले सबै यहाँ चाहिँ मैले सुनेको हजुरहरू सबै योगा टिचर रे, हजुरहरूले चाह्यो भने आफ्ना घरका आफ्ना छिमेकका सबै युवाहरूलाई पनि योगमा जोड्नुहोला। र जुन भयावह अवस्था अहिले धनगढी लगायत यो क्षेत्रमा देखिएको छ युवाहरू कुलतमा फस्ने र त्योबाट जुन चाहिँ हामीलाई जुन किसिमको घाटा भइरहेको छ र जुन किसिमको समाज अहिले निर्माण भइरहेको छ त्यसलाई चाहिँ हामीले सभ्य समाज निर्माण गर्नका लागि पनि तपाईँहरूको महत्त्वपूर्ण योगदान छ र हुनेछ भनेर विश्वास लिएको छु। र आज यो ठाउँमा यो एकछिन उहाँले अघि हाम्रो सरिता भण्डारीज्यू जो झन्डै झन्डै 84 वर्षको उमेरको हुनुहुँदो रहेछ, मैले उहाँलाई भने तपाईँ यति स्वस्थ हुनुहुन्छ, 84 वर्ष जस्तो देखिनुहुन्न भने जस्तो उहाँ पनि योगसँग जोडिनु भएर होला। यहाँ जति पनि हजुरहरू हुनुहुन्छ हजुरको फेस सबैमा एउटा किसिमको चमक छ, त्यो चमक पनि योगसँग जोडेर योग साधक भएको हुनाले भएको होला। त्यसैले सबै समाजलाई स्वस्थ बनाउने, निरोगी बनाउने यो चिजलाई फैलाउँ र यसका लागि हामी जनताका प्रतिनिधिहरू र हाम्रा चाहिँ अहिले तीन तहका जुन सरकारहरू छन्, स्थानीय, प्रदेश र सङ्घ, तिनै तहका सरकारले यसमा लगानी गर्नुपर्छ। यसका लागि मैले कहाँ सम्बन्धित ठाउँमा यसको लागि कुरा पनि उठाउनेछु भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र अघि उहाँ हाम्रो सरिता उहाँले भने जस्तै यो बाटोको नाम चाहिँ उहाँको एउटा माग छ, त्यो माग मलाई लाग्छ अब अहिले यसको क्षेत्राधिकार विशेष गरिकन स्थानीय सरकारमा पर्ने भएको हुनाले म वडा अध्यक्ष मार्फत स्थानीय सरकारलाई विशेष रिक्वेस्ट गर्न चाहन्छु कि यो उहाँले एउटा यत्रो ठुलो पुण्यको काम गर्नुभएको छ, उहाँले यो सानो एउटा काम माग्नु भएको छ, यो हामी सबै लागेर पुरा गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। यसलाई 5 तला बनाउनका लागि म यस क्षेत्रको जनप्रतिनिधिको रूपमा र यस प्रदेश संरचनाभित्र रहेको एउटा सदस्यको रूपमा मैले आगामी दिनमा र तपाईँहरूको जुन किसिमको यहाँ चाहिँ एउटा ऊ बनेको होला, डिजाइन बनेको होला, या यो भवन कस्तो बन्ने के बन्ने, र हामी सबै बसेर र प्रदेश सरकारबाट यसका लागि के कस्तो किसिमको बजेट विनियोजन गराउन सकिन्छ, म आगामी दिनमा छिटै नै अबको 1-2 महिना मलाई लाग्छ असारमा हाम्रो बजेट आउँछ, त्यसका लागि म लाग्नेछु भनेर पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब हजुरहरूको सबैको ज्याकेटको पछाडि योग गरौँ निरोगी रहौँ भन्ने जुन लेखिएको छ, जुन मूल मन्त्र छ, जुन मन्त्र लिएर तपाईँहरू हिँडिरहनु भएको छ, यो मन्त्रलाई संसारभरि स्थापित गर्ने बाबा स्वामी रामदेव महाराजको चाहिँ आज रामनवमी प्लस आज चाहिँ उहाँले सन्यास जीवन धारण गर्नुभएको दिन अवसरलाई पारेर यो कार्य आज यो उद्घाटन गर्नुभएको छ। मलाई लाग्छ जुन स्वामी बाबा रामदेव महाराजले यो योगलाई संसारभरि चाहिँ चिनाउनमा, संसारभरि फैलाउनमा उहाँको महत्त्वपूर्ण योगदान छ। उहाँले त्यही गरिकन संसारलाई यो योग त फैलाउनु भयो र हाम्रो देश नेपाललाई उहाँले विशेष किसिमको माया गर्नुहुन्छ, त्यो हामी सबैलाई थाहा भएको कुरा छ। उहाँले जसरी आफू त्यहाँ भारतमा बसेर गरे पनि मलाई लाग्छ कुनै नेपालीलाई पराई नसम्झिकन आफ्नो जस्तै र आफ्नै सन्तान जसरी जसरी माया गरेर यो नेपाल र नेपालीलाई माया गरिरहनु भएको छ, त्यही अनुकूल र उहाँले हामीबाट जसरी योगलाई अगाडि बढाएर सबैलाई स्वस्थ बनाऊ, निरोगी बनाऊ भन्ने जुन धारणा प्रस्तुत गर्नुभएको छ त त्यो अहिले नेपालभरि नै लागू भएको छ र विशेष गरी त्यसका लागि हाम्रा चाहिँ लवदेव मिश्र गुरुको विशेष योगदान छ नेपालमा चारैतिर योगलाई फैलाउने कुरामा।